भएको छ कागतीको बोट। अनि यहाँ एउटा लामो चाहिँ एउटा ठडिएको देख्नुहुन्छ एउटा हाँगा। यो तपाईँले के भन्नु हेर्नुहोस् न, यो कागती एकदमै लामो के किन होला जस्तो गइरहेको छ, तर यो चाहिँ के हो भने यो चोर हाँगा हो। त्यस्तै हामी मानिसहरूमा पनि, हाम्रो देशमा पनि, चाहे विभिन्न धार्मिक सङ्घ सङ्गठन, कुनै पनि सङ्घ संस्थामा होस्, राजनीतिक पार्टीमा होस्, मान्छेहरू कस्तो हुन्छ भने नि, केही काम नगरिकन खाने, के केही कामै नगर्ने, महिम गर्ने, केही काम गरेर जस्तो चाहिँ गर्ने, हौसीहरू हर्लक्क माथि गर्ने, हाहरू गर्ने, तर सुक्को चाहिँ केही नगर्ने। कम्पनी, सङ्घ संस्था, विभिन्न किसिमको धार्मिक सङ्घ संस्था, चर्च होस्, हिन्दूका मन्दिर होस्, गुम्बा होस्, मस्जिद होस्, जहाँ पनि यस्ता मान्छे हुन्छन् कि कम्पनीमा पनि जहाँ पनि त्यस्ता मान्छे के हुन्छन्, के किन गर्ला जस्तो गरेर एक कागतीको जस्तो हर्लक्क हुन्छ, तर यिनीहरूले के गर्छन्? त्यसमाले यस्ता हर्लक्क हुनेलाई केही कामै नगरेर ठाउँ मात्रै ओगटेलाई चाहिँ हामीले चाहिँ काटेर फाल्नुपर्छ। अब हेर्नुहोस्, मैले यसलाई काटेर यहाँलाई यो फालिदिन्छु। यो यहीँबाट यो अस्ति नै मैले काटिसक्नु पर्ने, पानी आएन, अब मैले काटिदिन्छु, हेर्नुहोस् है। त्यो हुनाले यस्तालाई हामी यसरी काट्नुपर्छ, यसरी हाँगा छिमल्नुपर्छ।